लेकिन एक सेकंड।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ए भाइ, के पारा हो यो? यहाँको पानी पिएर यसरी फाल्न मिल्छ?
उठेर कुटुम्ला जस्तै गर्नुभयो, फाल्ने।
अनि कम्तीमा माग्नुपर्छ, कसको के हो, सामने मान्छे भएपछि, नजिकमा मान्छे भएपछि त यसो हुन्छ नि त।
पानी
मानवताको नाताले मैले पानी पिउनु भयो, मैले केही पनि भनिनँ,
अनि पानी खाएपछि त अब हाम्रो चाहिँ फेरि फाल्ने बानी छ क्या, त्यही भएर।
फेरि फालिदिने हो। दाइको पानी पिएँ, अब मैले यो जहाँ थियो त्यहाँ राखिदिनु पर्यो, अब यसो कुरा गर्नु पर्यो भन्नुपर्छ।
राख्दिनँ म, राख्दिनँ म। पानी देखेँ मैले, तिर्खा लागिरहेको त खाइदिएँ।
देख्ने बित्तिकै जे देख्यो त्यही खाना, जे देख्यो त्यही युज गर्न मिल्छ जहीँ तहीँ,
ओके, मिल्यो त, मैले मिल्यो त। ए
ठिक छ, यहाँ राखिदिनु आफ्नो ठाउँमा, उता फालिदिएछ, उता फालिदिएछ, अनि मलाई रिस उठ्दैन त्यस्तो भएपछि।
म यहीँ राखिदिन्छु ल, यहीँ राखिदिन्छु ल,
कम्तीमा पिएपछि त जहाँ थियो त्यहाँ राख्ने दिनुपर्छ। प्रथम पहिले पनि मागेर कुरा गरेर मात्रै पिउनु पर्ने हो नि त। म यहाँ सामनेमा नजिकमा बसेको छु, मेरो पानी हो।
मैले यहीँ राखिदिएँ ल, टिपेर राख्नु, म यहीँ सुत्दिन्छु ल। तपाईँको जानु, तपाईँ यता हल्ला नगर्नु, म यहाँ निन्द्रा लागिरह
के पारा हो भाइ यस्तो?
लेकिन एक सेकंड।
भनेको भए।
पानी पिइदिने फालिदिने अनि यस्तो त भएन नि त।
यो होइन, यसको लागि सरी। यो खासमा मैले बनाउनुको कारण के हो भने यसरी अरूले पनि आएर कसैलाई यस्तो नगरोस्, यस्तो हरकत नगरोस् भन्नको लागि, जनचेतनाको लागि बनाएको भिडियो हो।
जनचेतना
हो, त्यो कारणले गर्दाखेरि तपाईँ मैले खासमा तपाईँको रियाक्सन हेर्न खोजेको थिएँ होइन, रियाक्सन हेर्न खोजेको थिएँ।
हो, त्यस्तो थियो भने त मलाई त्यो थाहा भएन नि त। हजुर,
तपाईँको रियाक्सन पनि एकदम राम्रो लाग्यो। यस्तो योभन्दा अझ मलाई परेको थियो भने म योभन्दा अझै धेरै रिसाउँथेँ होला होइन। जस तपाईँमा अलिकति
सहनशीलता थियो र मात्रै हो।
सहनशीलता थियो र मेरो भिडियोहरू पनि हेरिदिनु होला, यसो लाइक कमेन्ट गरिदिनु होला।
त्यही त, चिनेको मान्छेले पिएको भएर यसरी गरेको भए त म रिसाउने थिइनँ, नचिनेको मान्छेले यसो गरेकोले त मलाई रिस उठ्यो त।
त्यही चिनेकै मान्छेसँग जनचेतना बनायो भने उसको रियाक्सन आउँदैन नि त।
हजुर,
अब तपाईँ नचिनेको हुनुहुन्थ्यो, अब आज घुम्न आउनु भएको थियो, क्यामेरालाई हाई गरिदिनु न।
अघि यसो भन्नुपर्छ नि त, भिडियो पर्छ, मलाई थाहा भएन नि त। पानी पिइदिने फालिदिने अनि यस्तो त भएन नि त।
अघि भनेको भए यो होइन, यसको लागि सरी। यो खासमा मैले बनाउनुको कारण के हो भने यसरी अरूले पनि आएर कसैलाई यस्तो नगरोस्, यस्तो हरकत नगरोस् भन्नको लागि, जनचेतनाको लागि बनाएको भिडियो हो।
जनचेतना हजुर, ए त्यसो भए त ठिकै छ, ठिकै छ।
मेरो नियत त्यस्तो होइन र मेरो नियत त्यस्तो होइन, मैले जनचेतनाको लागि बनाएको। तर चिनेकै मान्छेसँग जनचेतना बनायो भने उसको रियाक्सन आउँदैन नि त।
हजुर,
अब तपाईँ नचिनेको हुनुहुन्थ्यो, अब आज घुम्न आउनु भएको थियो, एकछिनको लागि तपाईँको माइन्ड पनि के चलिरहेको थियो, अलिकति खराब माइन्ड पनि भयो होला होइन। त्यसको लागि I'm sorry. मेरो भिडियोहरू पनि हेरिदिनु होला, यसो लाइक कमेन्ट गरिदिनु होला।
त्यही त, चिनेको मान्छेले पिएको भएर यसरी गरेको भए त म रिसाउने थिइनँ, नचिनेको मान्छेले यसो गरेकोले त मलाई रिस उठ्यो त।
त्यही त ल, thank you.
ल ठिक छ, ठिक छ,
बुझ्नुभयो नि कुरो। अब हामीले खासमा यो तपाईँको मन दुखाउनु मनसाय होइन, तर यो चाहिँ जनचेतनाको लागि बनाएको भिडियो हो। तपाईँसँग भेट भयो, खुसी लाग्यो। तपाईँमा भएको एउटा सहनशीलता होइन, सधैँभरि यसरी नै राख्नु होला भन्न चाहन्छु है त।
ओके ओके, thank you.
ल, तपाईँ अब घुमेर जानुहुन्छ होला, हामी जान्छौँ। यो भिडियो मैले पोस्ट गरेँ है त।
हुन्छ हुन्छ,
ओके ओके, thank you त। फेरि पानी खाइदिन मिल्छ अब लास्टमा एकचोटि पानी खान मिल्छ नि?
अब मिल्छ, मागेर त राम्ररी मिल्छ नि, जतिचोटि खाँदा पनि मिल्छ।
ओहो, thank you, thank you.
मिठो छ पानी।
एकदम एकदम तपाईँको मनै मिठो छ के। अब हाम्रो क्यामेरालाई हेरेर हाई गरिदिनु होला, सबैलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु।
हाई, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला।